हेलो नमस्ते। आज मिति 2081 साल चैत 21 गते बिहिबार, साताको अन्तिम कारोबार दिन। आज चाहिँ मैले यो भिडियो चाहिँ आजको टप 10 ब्रोकरमा कुन कुन पर्यो र कुन ब्रोकर चाहिँ टप सेलर बाइङ साइडमा पर्यो र कुन ब्रोकर चाहिँ सेलिङ साइडमा देखेको छ र मैले चाहिँ आजको टोटल कारोबारहरूको अनुसारको चाहिँ कुन सेक्टरमा चाहिँ बाइङ बुलिस साइड हो, कुन सेक्टरमा बेरिस छ र टप ब्रोकरको चाहिँ बाइङ साइडको स्क्रिप्टहरू र सेलिङ साइडमा स्क्रिप्ट भएको स्क्रिप्टहरू कुन कुन छ भनेर देखाउन गइरहेको छु। प्लस बल्क ट्रान्जेक्सन भएको स्क्रिप्ट देखाउन खोजिरहेको छु। आज हेर्न गइरहेछौँ हामीले चाहिँ अब हामीले चाहिँ टप 10 ब्रोकरमा चाहिँ हामीले देख्न सक्छौँ। Top 10 broker by purchase price transaction अनुसार चाहिँ हामीले 58, 44, 42, 45, 34, 56, 62, 28, 17 र 49 नम्बरको ब्रोकरलाई चाहिँ हामीले टप 10 ब्रोकरमा देख्न सक्छौँ भने हामीले चाहिँ अब बुलिस साइडमा भएको कुनलाई बुलिस भन्न सक्छौँ, 50% माथि भएको ब्रोकर हामीले 58 देख्न सक्छौँ, 56 नम्बरको ब्रोकरलाई देख्न सक्छौँ, 44 नम्बरको ब्रोकरलाई देख्न सक्छौँ, 48 नम्बरको ब्रोकरलाई देख्न सक्छौँ भने अरू चाहिँ हामीले सेलिङ साइडमा देख्छौँ। जस्तै 42 नम्बर ब्रोकरलाई सेलिङ साइडमा देख्छौँ, 45 नम्बरको ब्रोकरलाई सेलिङ साइडमा देख्छौँ, 34 नम्बरको ब्रोकरलाई सेलिङ साइडमा देख्छौँ र अर्को भनेको 17 नम्बर र 49 नम्बरको ब्रोकरलाई भने हामीले सेलिङ साइडमा देखिरहेको छौँ भने होइन। अब बल्क ट्रान्जेक्सन भएको स्क्रिप्ट चाहिँ हामीले आज देख्न सक्छौँ कि राधे, केपिएल, एनजिपिएल, जिएचएल, एचआरएल लगायतका निफ्रा, हिमालय पावर प्लान्ट यी लगायतका स्क्रिप्टलाई भने हामीले बल्क ट्रान्जेक्सनहरू रहेको देख्न सक्छौँ र 20,000भन्दा बढी कारोबार बल्क ट्रान्जेक्सन भएको भनेको NGPL, Himalayan power plant, mountain energy यसरी हामीले देख्न सक्छौँ होइन, एमएचसिएल यी लगायतको स्क्रिप्ट। र यो बाहेकको अब हामी चाहिँ सेक्टर वाइज चाहिँ हामीले के देख्नु भयो त आजको दिनमा होइन, हाइड्रो अदर्स र इन्भेस्टमेन्ट सेक्टरको सेलिङ साइडमा देख्यो भने हाइड्रो अदर्स इन्भेस्टमेन्ट नै बाइङ साइडमा देखिरहेको होइन, भनेपछि यसमै ट्रान्जेक्सन भइरहेको छ खेलाडीहरूको होइन, त्यसरी बुझ्न सकिन्छ। र ब्रोकर ट्रेड डायग्राम भन्दा पनि हामीले ब्रोकर अब स्टक वाइज चाहिँ ब्रोकर वाइज चाहिँ अब हामीले देखिरहेको थियौँ नि त 58ले चाहिँ आज यो किन बाइङ साइडमा छ, बाइङ साइड हुँदाखेरि कुन कुन स्क्रिप्ट चाहिँ बाइङमा पऱ्यो यसको होइन, त्यो हेरौँ है त। हामीले 58 नम्बर ब्रोकरको चाहिँ MEN, HRL, Himalayan power plant, Radhi, NRN, KBL, CSDC, Varun, NRIC र जिबिआइएमई चाहिँ बाइङमा छ भने यही कुरो सेलिङमा चाहिँ हामीले के के देख्न सक्छौँ त, MEN, Himalayan power plant, NRN, NGPL, HRL, GPL, Varun भनेपछि यो जिबिएल, वरुण कुन दुई तिनवटा स्क्रिप्ट चाहिँ हामीले बाइङ साइडमा नभएको स्क्रिप्ट देख्न सक्छौँ होइन। अब यो बाइङमा छ भन्दा बाइङ हुँदैन, सेलिङमा आएपछि चाहिँ हामीले अलि अलर्ट चाहिँ हुनुपर्छ, यिनीहरू टप ब्रोकर हो होइन। यो पछाडिको हामीले अब टप ब्रोकर अर्को भनेको 45, 42लाई हामीले देख्न सक्छौँ होइन। 44 नम्बरकोले नै आज बाइङ गरेको, यसको नि हेरौँ है त। एमइएन, एचआरएल हो भने चाहिँ सबैको सेम स्क्रिप्ट देखिरहेको छौँ है। सरी यो 12 इन्च 44को एनआरआइसी यो लगभग सेमै छ होइन। अलिअलि यहाँ पिपिसिएल, एसटिसी अरू अरू थपेको। सेलिङ साइडमा के छ त डाइनामिकको है त, हेरौँ है त 44 नम्बर ब्रोकरको सेलिङ साइडमा। है त यो चाहिँ बाइङ साइडमा देखिरहेको भने अब सेलिङ साइडमा भएको चाहिँ हामीले 44 नम्बरको यो आरएनएलआई, एचआरएल, एनआरआइसी। अब टप ब्रोकरमा चाहिँ सेलिङ साइडमा आयो भने चाहिँ हामी अलि अलर्ट हुनुपर्छ होइन, त्यही अनुसारको हामीले कारोबार गर्नुपर्छ। 42 नम्बरको ब्रोकर अर्को सानो सेक्युरिटी यो नि ठुलै ब्रोकरमा पर्छ, यसको सेलिङहरू है, त्यो सेलिङमै हो, यो आफ्नो स्क्रिप्ट परेको छ कि छैन याद गर्नु होला। अर्को भनेको 45 नम्बरको ब्रोकर, यो नि ठुलै ब्रोकर हो होइन। अब यसमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ कि अब आफ्नो आयो कि आएन, आफ्नो आफ्नो स्क्रिप्ट यसको बाइङमा 45, 42 होइन, यो 45को सेलिङमा चाहिँ Himalayan HRL, SHPC, Radhi, Himalayan power plant यी लगायतका स्क्रिप्टहरू भने हामीले सेलिङ साइडमा देख्न सक्छौँ। हजुरको स्क्रिप्ट कुन कुन छन्, कसरी के स्ट्राटेजीले अघि बढिरहनु भएको छ कमेन्ट गर्नु होला है त। धन्यवाद।